नमस्कार हजुर, अहिले देश जलिरहेको छ। देशका धेरैजसो सरकारी भवनहरू अब रहेनन्। परिस्थिति सामान्य हुन कति समय लाग्ने हो त्यो कसैलाई थाहा छैन। राजनीतिलाई पेसा बनाउनेहरूको अन्त्य भएको छ। भ्रष्टाचारीको अब अन्त्य भएको छ। अब कसैले भ्रष्टाचार गर्नु अघि 100 पटक सोच्ने परिस्थिति आएको छ। भ्रष्टाचार गरेको थाहा पाएमा युवाले घर आगो लाउँछन्, घरबाट निकालेर कुट्छन् र मार्छन् भन्ने चेतना भ्रष्टाचारीमा जागेको छ। सबैको मनमा प्रश्नहरू उठिरहेका छन् कि देश अब बन्छ त? कसैले भन्छन् देश 10 वर्ष पछाडि गयो, कसैले भन्छन् देश 20 वर्ष पछाडि गयो, कसैले भन्छन् जति क्षति 10 वर्षको जनयुद्धमा माओवादीले गरेको थिएन त्यति क्षति 2 दिनमा जेन्जीको आन्दोलनले गर्यो। सबैको मन आत्तिएको छ, देश धेरै नै पछाडि गयो भनेर। अब समय आएको छ देशको नयाँ नक्सा कोर्ने, नयाँ नेपाल बनाउने। त्यो अब युवाको हातमा छ। देश बन्छ, त्यसमा कुनै दुईमत छैन। कसरी बन्छ त्यो पनि भन्छु। इतिहासले हेर्ने हो भने विश्वका धेरै देशहरू छन् जसले आफ्ना संरचनाहरू तहस नहस भए पनि 10 देखि 15 वर्षभित्रमा आफूलाई विश्वकै विकसित राष्ट्रमा पार्न सफल भए। कुन कुन देशले कसरी आफूलाई रिबिल्ड गर्न सके र नेपालले आफूलाई कसरी रिबिल्ड गर्न सक्छ, आउनुहोस् हेरौँ आजको यस भिडियोमा। पहिले कुरा गरौँ जापानको। दोस्रो विश्वयुद्धको बेला सन् 1945 6 र 9 अगस्तको दिन हिरोसिमा र नागासाकीमा परमाणु बम खसालेपछि जापान पराजित भयो। त्यस समयमा लगभग 80,000 मानिस मारिए। पछि परमाणु बमको असरले 1,30,000 मानिसहरूको मृत्यु हुन पुग्यो। करिब 30% उद्योग नष्ट भए, सहरहरू खरानीमा परिणत भए र लाखौँ घाइतेहरू नै थिए। जापानमा खाद्यान्न अभाव, बेरोजगारी, महँगाई र अमेरिकी सेनाको कब्जा भयो। यति बेला जापानलाई पूर्ण रूपमा ध्वस्त राष्ट्र मानिन्थ्यो। 1945देखि 1952सम्म जापानमा अमेरिकी कब्जा रह्यो। सन् 1947मा जापानमा नयाँ संविधान ल्याइयो र जापान लोकतान्त्रिक देश बन्यो। राजाको शक्ति सीमित गराइयो, भूमि सुधार नीति ल्याइयो र किसानलाई जमिन बाँडियो। शिक्षा सुधार गर्नका लागि आधुनिक शिक्षा प्रणाली सुरु भयो। अमेरिकाले जापानलाई आर्थिक र प्राविधिक सहयोग गर्यो। 1950देखि 1960को दशकमा जापानले जहाज, मेसिनरी, इलेक्ट्रोनिक्स र मोटर उद्योगमा लगानी गर्यो। टोयोटा, निसान जस्ता गाडी कम्पनीहरू विस्तार भए। सोनी, प्यानासोनिक, तोसिबा जस्ता इलेक्ट्रोनिक्स कम्पनीहरू विश्वमा चिन्न थाले। जापानिज प्रडक्ट विश्वमै गुणस्तर र टिकाउ भएकाले विश्वभर परिचित भयो। सन् 1949मा जापानले MITI, Ministry of International Trade and इन्डस्ट्रीको स्थापना गर्यो। MITIले उद्योगलाई कच्चा पदार्थ उपलब्ध गरायो, निर्यातमुखी नीतिलाई प्रोत्साहन गर्यो। यसले ब्याङ्कहरूलाई उद्योगमा लगानी गर्न प्रेरित गर्यो। यसलाई जापानको विकास इन्जिन भनिन्छ। आधुनिक शिक्षाले उच्च दक्ष श्रमिक तयार गर्यो। महिलाहरूले पनि काम गर्ने अवसर पाए। जापानले सन् 1951मा स्यान फ्रान्सिस्को पिस ट्रिटीमा हस्ताक्षर गरेर स्वतन्त्रता पुनः प्राप्त गर्यो। सन् 1956मा जापान संयुक्त राष्ट्र सङ्घमा सामेल भयो। अन्तर्राष्ट्रिय व्यापार खुल्दा जापानी वस्तु विश्वभर फैलिन थाले। 1950को दशकको सुरुवातमा गरिब र पराजित राष्ट्र, तर दशकको अन्त्यमा जापान विश्वकै सबैभन्दा छिटो बढ्न सक्ने अर्थतन्त्र बन्यो। औद्योगिक उत्पादन हरेक वर्ष 10% भन्दा बढीले बढ्यो। जनताको जीवनस्तर उल्लेखनीय रूपमा सुधारियो। यसलाई इतिहासमा जापानिज इकोनोमिक मिराकल भनिन्छ। 1945मा खरानी बनेको जापान 20 वर्षमै विश्वकै प्रमुख औद्योगिक राष्ट्र बन्न पुग्यो। अर्को देश छ जर्मन। दोस्रो विश्वयुद्ध सकिँदा जर्मन पुरै ध्वस्त थियो। सहरहरू बमले ध्वस्त थिए, उद्योग कारखानाहरू जलेका थिए, रेल र सडक ध्वस्त थिए। 70 लाखभन्दा बढी मानिस मारिएका थिए र लाखौँ बेघर भएका थिए। युद्धपछि जर्मनीलाई 4 भागमा बाँडियो। जर्मनलाई अमेरिका, बेलायत, फ्रान्स र सोभियत सङ्घ 4 देशद्वारा नियन्त्रणमा लिइयो। 1948मा अमेरिकाले युरोपलाई सहयोग गर्न मार्शल प्लान ल्यायो। त्यस समयमा जर्मनीले अरबौँ डलर सहयोग पायो। यस सहयोगले उद्योग, कृषि, पूर्वाधार निर्माण गर्न मद्दत गर्यो। 1945 पछि जर्मनमा महँगाई, कालोबजारी र भोकमरी थियो। 1948मा जर्मनीले नयाँ मुद्रा ल्यायो। यसले आर्थिक स्थिरता, बजार सक्रिय र उत्पादन बढायो। 1950को दशकलाई जर्मनीको आर्थिक चमत्कार भनिन्छ। पश्चिम जर्मनीका चान्सलर कोनराड एडेनावर र अर्थमन्त्री लुडविग एरहार्डको नीतिले ठूलो योगदान पुर्यायो। एरहार्डले सोसल मार्केट इकोनोमी नीति लागू गरे। यसले उद्योगलाई प्रतिस्पर्धी बनायो र श्रमिकलाई सुरक्षा दियो। कोइला, इस्पात र मेसिन उद्योगमा विशेष ध्यान गयो। पश्चिम जर्मनलाई European Coal and Steel Community ECSC मा सामेल गरियो। कार उत्पादन, मेसिनरी र केमिकल उद्योग द्रुत गतिमा अगाडि बढ्न थाल्यो। युद्धपछि पुरुषहरू मारिएकाले कारखानामा महिलाहरूले काम गरे। 1955 पछि जर्मनीले विदेशबाट गेस्ट वर्कर बोलाएर काम गर्न थाल्यो।
विशेष गरी टर्की, इटली, ग्रिस आदि देशबाट यसले श्रम अभाव समाधान गर्यो र उत्पादन बढायो। आवास पुनर्निर्माणका लागि ठूलो कार्यक्रम ल्याइयो। शरणार्थी र बेघरहरूलाई घर, शिक्षा र स्वास्थ्यमा ध्यान दिइयो। युद्धमा ध्वस्त भएका सहरहरू नयाँ योजनाबद्ध तरिकाले पुनर्निर्माण गरियो। जर्मनी 1955मा नाटोको सदस्य बन्यो। यसले जर्मनीलाई सुरक्षा र अन्तर्राष्ट्रिय वैधता दियो। अन्तर्राष्ट्रिय व्यापार खुलेपछि निर्यातमा भारी वृद्धि भयो। 1950को सुरुवातमा जर्मनीको अर्थतन्त्र ध्वस्त थियो, तर 1960मा जर्मनी युरोपको शक्तिशाली अर्थतन्त्र बन्यो। रोजगार बढ्यो, उद्योग विश्वस्तरीय बने, नागरिक जीवनस्तर सुधारियो। यसलाई इतिहासमा जर्मन इकोनोमिक मिराकल भनेर चिनिन्छ। दक्षिण कोरियाको पनि यस्तै यस्तै इतिहास छ। 1950मा उत्तर कोरिया र दक्षिण कोरियाबीच सुरु भएको कोरियन वारले देशलाई पूर्ण रूपमा ध्वस्त बनायो। राजधानी सोल युद्धमा पटक पटक कब्जा भयो र ध्वस्त बन्यो। करिब 25 लाख मान्छे मारिए, लाखौँ बेपत्ता भए र लाखौँ शरणार्थी भए। उद्योग, रेलमार्ग, सडक, विद्यालय सबै ध्वस्त भयो। युद्धपछि दक्षिण कोरिया संसारकै सबैभन्दा गरिब देशमध्ये एक बन्यो। युद्धपछि दक्षिण कोरिया अमेरिकी सुरक्षा र आर्थिक सहयोगमा निर्भर रह्यो। अमेरिकी सहयोग USAID programme अन्तर्गत 1953देखि 60को बीचमा करिब 3 अरब अमेरिकी डलरभन्दा बढी सहयोग प्राप्त भयो। खाद्यान्न, कपडा, औषधि र आधारभूत पूर्वाधार बनाउन मद्दत गरियो। संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय निकायले पनि पुनर्निर्माणमा भूमिका खेले। युद्धपछि दक्षिण कोरिया राष्ट्रपति सिगमन रीको नेतृत्वमा थियो। शासन अथोराइजेसन थियो, तर प्राथमिक पुनर्निर्माण र सुरक्षा थियो। राजनीति अस्थिरता भए पनि दीर्घकालीन राष्ट्र निर्माणको आधार राखियो। सहर र गाउँमा सडक, पुल, रेल, विद्यालय र अस्पताल पुनर्निर्माण गरियो। अमेरिकाले Korean Rehabilitation and Reconstruction Agency KRRA मार्फत आवास र आधारभूत संरचना बनाउन मद्दत गर्यो। दक्षिण कोरियाले युद्धपछि पनि शिक्षामा ठूलो लगानी गर्यो। 1950को दशकमा प्राथमिक शिक्षा प्राय सबैका लागि उपलब्ध गराइयो र यसले साक्षरता बढायो र भविष्यका दक्ष जनशक्ति तयार गर्न मद्दत गर्यो। युद्धपछि भूमि सुधार लागू गरियो। किसानलाई सस्तो मूल्यमा जग्गा बाँडियो, जसले ग्रामीण क्षेत्रमा सुधार गर्यो। खाद्यान्न उत्पादन बढाउन अमेरिकाबाट सहायतामा धान, गहुँ, मकै ल्याइयो। 1950को दशकमा उद्योग अझै कमजोर थियो। मुख्य साना कारखाना मात्र चलेका, तर अमेरिकी सहयोग र घरेलु प्रयासले कपडा प्रशोधन उद्योग र साना मेसिनहरू उत्पादन सुरु भयो। औद्योगिक विकास भने 1960को दशकपछि मात्र सम्भव भयो। 1950को दशकमा दक्षिण कोरिया अझै गरिब थियो, तर आधारभूत संरचना पुनः बने, शिक्षा प्रणाली मजबुत बन्यो, समाजले कडा परिश्रम र अनुशासनलाई प्राथमिकता दिन थाल्यो। यसले भविष्यको द्रुत आर्थिक विकासको आधार तयार गर्यो। दशकको अन्त्यमा दक्षिण कोरिया अझै पनि विश्वका गरिब मुलुकमध्ये एक थियो, तर देशले पूर्वाधार, शिक्षा, भूमि सुधार र अमेरिकी सहयोग मार्फत स्थिरता र पुनर्निर्माणको आधार बनाइसकेको थियो। यही आधारले 1960देखि 70को दशकमा हुने कोरियन इकोनोमिक मिराकलको जग हाल्यो। 1950देखि 60को दशकमा गरिब दक्षिण कोरिया 70को दशकमा आइपुग्दासम्म संसारकै सबैभन्दा धेरै आर्थिक वृद्धि भएको राष्ट्र बन्न थाल्यो। अहिले कोरियालाई हेर्नुहुन्छ भने तपाईँ आफै देख्न सक्नुहुन्छ कति विकसित भइसकेको छ। यहाँका इन्फ्रास्ट्रक्चर, यहाँको एग्रिकल्चर, यहाँका सहरहरू, ठुल्ठुला कम्पनीहरू। जापानले हेर्नुहुन्छ भने पनि आफूसँग कच्चा पदार्थ नभए पनि विदेशबाट कच्चा पदार्थ मगाएर तयार वस्तु बनाएर फेरि विदेश नै बेच्छ। जर्मन र जर्मनको विकासलाई हेर्नुहुन्छ भने त्यो पनि तपाईँ देख्न सक्नुहुन्छ। दोस्रो विश्वयुद्धको बेला कस्तो थियो, अहिले कस्तो छ। यदि यी देशमा विकास सम्भव छ भने नेपालमा सम्भव हुन सक्दैन र? अवश्य सम्भव हुन्छ। नेपाललाई विकसित बनाउन छ भने मुख्य 5 कुरामा फोकस गर्नुपर्छ। पहिलो छ भ्रष्टाचार। भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ। भ्रष्टाचार गर्न दिन हुन्न। अहिले नेपाललाई 10 वर्ष 20 वर्षपछि गयो भनेर जसले भन्दै हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रोसँग बुझ्नुहोस् कि अहिले जति क्षति नेपालमा भएको छ त्यसको 10 गुणाभन्दा बढी पैसा नेताको घरमा आगो लागेर खरानी भइसक्यो। यो त नेपालमा भएको भ्रष्टाचारको 1% पनि होइन। हेर्दै जानुहोस्, यदि छानबिन गरेर त्यो पैसा विकासमा खर्च गर्ने हो भने हाम्रा जति पनि जेनजी आन्दोलनमा सरकारी सम्पत्तिहरू नोक्सान भएका छन् त्यो एक वर्षभित्रमा ठडिन्छ। यदि सरकारले भ्रष्टाचार नियन्त्रण, पारदर्शिता, जवाबदेहिता र सुशासन ल्यायो भने विकास सम्भव छ। दोस्रो छ कृषि। नेपालको अर्थतन्त्रको मेरुदण्ड भनेकै कृषि हो। कृषिमा क्रान्ति आउनुपर्छ। वैज्ञानिक तरिकाले कृषि गर्नुपर्छ। जग्गा धनीले आफ्नो जग्गामा कृषि गर्नुपर्छ। जग्गा बाँझो छोड्नु हुँदैन। यदि कसैले जग्गा बाँझो छोड्छ भने त्यस्तो जग्गा धनीलाई त्यस जग्गाबाट उब्जाउ हुने बराबरको जरिवाना लगाउनुपर्छ। कृषि गर्नुपर्छ भन्नाले आफै गएर गर्नु पर्दैन, त्यसलाई लिजमा दिन सकिन्छ या कुनै मान्छे लगाएर काम गराउन सकिन्छ। तर जसको जग्गा हो त्यस जग्गाको जिम्मा ऊ आफैले लिनुपर्छ।
जग्गा बाँझो छोड्नु हुँदैन। कृषिमा वैज्ञानिक प्रविधि, आधुनिक सिँचाइ, स्टोरेज र बजार व्यवस्थापन सुधार गरेर कृषकलाई उत्पादक बनाइएमा जीडीपीमा ठूलो योगदान पुग्छ। तेस्रो छ उद्योग। हाम्रो देशमा स्रोत र साधनको कमी छैन। हाम्रो देशमा सबथोक छ, तर राम्रो उद्योग छैन। नेपालमा भएका कच्चा पदार्थ ठूलो सङ्ख्यामा विदेश जान्छन्। विशेष गरेर मेडिसिन र हर्बलका प्रोडक्टका कच्चा पदार्थ इन्डिया जान्छन्। उनीहरूले प्रोसेसिङ गरेर ती मेडिसिन र हर्बलका प्रोडक्टहरू नेपाललाई नै बेच्छन् बढी पैसामा। यदि हाम्रो देशमा राम्रो उद्योग थियो भने हामी आफैले उत्पादन गरेर सस्तोमा त्यस्ता खाले सामान पाउने थियो। त्यसैले नेपालमा इन्डस्ट्रीहरू खोल्नुपर्छ। राजाले खोलेका सार्वजनिक संस्थानहरूलाई पुनः खोल्नुपर्छ र नेपाललाई आत्मनिर्भर बनाउनुपर्छ। नेपालको अर्को पक्ष भनेको पर्यटन हो। पर्यटनमा थोरै भए पनि ध्यान दियौँ भने हामीले उनीहरूले भनेको जस्तो फ्यासिलिटी दिन सक्ने हो भने नेपालमा हरेक दिन लाखौँ पर्यटक आउन सक्छन्, जसले गर्दा हाम्रो अर्थतन्त्रलाई बुस्ट मिल्छ। चौथो छ पूर्वाधार। पूर्वाधारमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट चाहिन्छ। पूर्वाधारहरू वर्षौँ वर्षसम्म टिक्ने हुनुपर्छ, किनकि बनाउने बेलै 2-4 वर्षसम्म लाग्न सक्छ र बजेट पनि धेरै खर्च भएको हुन्छ। त्यसैले यिनीहरूको आयु कम्तीमा 50 देखि 100 वर्षसम्मको हुनुपर्छ। सडक बनाएको 1-2 वर्षमा ध्वस्त हुने, बनाएको केही दिनमै उम्किने, पुल बनाउँदा बनाउँदै भत्किने हुनु हुँदैन। यसको बारेमा हामीलाई धेरै बोल्नु पर्दैन, बालेनलाई सब थाहा छ र अब सागर ढकाल पनि आउने होलान्, उनलाई पनि सब थाहै छ। दिगो विकास हुनु पर्यो, हामीले चाहेको यति नै हो, बाँकी योसँग जानेका विज्ञहरू छँदैछन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा छ शिक्षा। शिक्षामा दुईवटा कुरा अहिले हामीले सिकाउन आवश्यक छ, एउटा नैतिक शिक्षा र अर्को सिप। नैतिक शिक्षामा देशलाई माया गर्नुपर्छ, इमान्दार बन्नुपर्छ, देशलाई परेको बेला सहयोग गर्नुपर्छ, सत्यको साथ दिनुपर्छ भन्ने जस्ता कुरा सिकाइन्छ, जसले गर्दा मान्छे असल हुन्छन्। अहिले जापानमा शिक्षालाई नैतिकतामा धेरै फोकस गरिरहेको छ, किनकि यदि मान्छे असल भयो भने उसले केही न केही राम्रै गर्छ। त्यसैले पहिले मान्छेलाई असल बनाउनु पर्छ। जापानमा मान्छे यति धेरै असल छन् कि कसैको पैसा भुइँमा खस्यो भने पनि कि त्यो पैसा उठाउँदैनन् कि त्यो पैसा लगेर प्रहरीले बुझाउँछन्। अर्को छ सिप। हामीले पढ्ने शिक्षा यस्तो किसिमको हुनुपर्छ जसमा सिप र व्यावहारिक ज्ञान होस्। हामीले पढे लेखेका कुराहरू हामीले हाम्रो जीवनमा उतार्न सक्नुपर्छ र पढ्दा पढ्दै केही न केही आय आर्जन गर्न सक्नुपर्छ। यस्तो किसिमको शिक्षा प्रणाली हुनुपर्यो, जसको लागि ग्रामीण क्षेत्रसम्म आधुनिक विद्यालय, प्राविधिक तालिम केन्द्र र अनुसन्धान संस्थान विस्तार गर्नुपर्छ। अब आउने सरकारले यदि नेपालको साँच्चीकैमा विकास गर्ने हो भने भ्रष्टाचार, कृषि, उद्योग, पूर्वाधार र शिक्षालाई ध्यान दिनुपर्छ। यसमा चाहिँ बालेनले जुन सिप मेला लागेका छन्, यसले गर्दा धेरैले केही न केही गर्न सक्नेछन् र रोजगार सिर्जना हुनेछ। तपाईँलाई कस्तो लाग्छ, नेपालको विकासले तीव्र गतिको मोड लिन सक्छ त? कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला।